अन्तत हामी दोलाल घाट आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ नायिका तथा मोडल होइन, बहिनीको एटिट्युड 10,000 मिटर अल्टिट्युड भन्थ्यो होइन। भाइ बुढी छेडेर आउँदा कस्तो फिल भइरहेछ तँलाई?
फ्यान्टास्टिक।
ए मेरो भाइ भन् न मेरो भाइ। यता मेरो भान्जो फर्स्टचोटि मामासँग घुम्ने हिँड्दैछ टाढा, कस्तो फिल भइरहेछ त भान्जो? भान्जो भान्जा लजाउँछन्, के गर्नु गाह्रो छ है। म छु, म राम्रै छु, म राम्रै ठाउँमा छु। यस्तो खाडीचौर आइपुग्यो। खाडीचौरमा जाम रहेछ हाम्रो चाहिँ। हाम्रो केटाहरू कता गयो थाहा छैन। हाम्रो कलुवा साथी र म चाहिँ यहाँ छौँ होइन त। हामी छिर्दैछौँ बादलभित्र। हामी निस्क्यौँ। भात खान रोकेको हामी चाहिँ अहिले भात खाने होटेलमा तालचा लागिरहेको छ, मान्छे पनि छैन।
हेरौँ न।
भात खान अलपत्र परेका टोलीहरू। हात दिन्छ कि दिँदैन हेरौँ त।
हात त हात।
बगरबाट नि 3-4 घन्टाको राइड भन्थ्यो भन्न त।
माथि नै छ है केटाहरू।
हामी सिङ्गटी बजार आइपुग्यौँ। सिङ्गटी बजारमा थकाइ मारेर दाइ र भाइ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। सर त हामीले आज यहाँबाट इन्ट्री पनि गऱ्यौँ होइन। हाम्रो साथी यहाँ के भन्छ होला, इन्ट्री गराउने मान्छे चाहिँ होइन। हामी इन्ट्री अब यो पुलबाट तरेर हामी सट्ट लाग्नेछौँ। इन्ट्री गर्ने ठाउँ चाहिँ यहाँ छ, सबैले हेर्नु होला।
ए बाटो उता रहेछ त, नक्सा छ त।
ऊ त्यो नक्सा उता छ।
कता रहेछ लामो?
हामी यहाँबाट नक्सा हेरेर
लामो बगरबाट उता लुम्बानी।
भोरले झर्ना,
खोइ
झर्ना माथिबाट झर्छ रहेछ बर्खायाममा। झर्ना झरेको छौँ। हाम्रा बालबच्चाहरू रथ टनल रहेछ गाइस, दामी।
यो चाहिँ के को सुरुङ हो? यो चाहिँ के को सुरुङ हो?
खुला चरण क्षेत्रबाट चलिरहेको साथी। The way to 83 यो हाइड्रो पावर जाने बाटो, हामी सिधै हो जाने। मनाङको लमजुङको झर्ना थियो मनाङ जाँदाखेरि हो। त्यो सेम त्यस्तै क्या बाटो, सेम त्यस्तै फिल्डमा पनि ठ्याक्कै आएर छ। अहिले टनल पनि आउँछ, त्यहाँ पनि टनलै थियो जाँदाखेरि।
पछि होइन यो बाटो पुरै ढलान गर्दै भइहाल्थ्यो नि होइन। सरकारलाई ट्याक्स पनि नतिरेपछि त लाडकोसेर खर्रा फ्याउरो चिल सर्प चरा फट्याङ्ग्रा भ्याएको त घाँस मुसा सबै पाइने रहेछ। लु खाद्य चक्र देखाइरहेको रहेछ। के छ गाछ
रेस नगर्ने रेस।
गाजले निर्बिरालो 15 वर्षसम्म कैद हुने सजाय छ अरे ल भाइ। क्या छ हिसाब हो।
अब के बाटो है पत्तामा देखाएको
ए होइन होला, बिगुल बिगुल गाउँपालिका कताबाट हामी जाने?
हामी लामबगर जाने यतैबाट हो।
हस्
हस्।
हस्। रास्ता कुखुरा क्यारम बोर्ड फाइट खेलिरहेछ, भागिरहेछ केटाहरू, केटाहरू चुडीहरू इन्टरनेसनल खेलाडीहरू। आइया भलिबल, झुलुङ्गे पुल, झुलुङ्गे पुलमा बाख्रा, आइया स्पिड ब्रेकर फेरि अन्तिम, आइया दुख्यो। यहाँबाट चाहिँ क्या के हो म चाहिँ तेरो आँखा मात्र त्यस्तो कि मेरो आँखा पनि त्यस्तो हो त?
हजुर।
ऊ त्यो क्या आँखा जस्तो हेर सेपमा खतरा।
उँभो हेरेको, उँभोको माथिको
अघि उ त्यो परबाट चाहिँ क्या खतरा देखाएको थियो क्या। बाटो अवरुद्ध भएछ, पहिरो गएर एकछिन कुरुवा बस्नुपर्ने।
कस्तो नमजाले ठोक्यो यार, छ्या।
ओ मिस्त्री मौका मिल्नै नहुने केटाहरूलाई। वा लगे है लगे है लगे है लगे है लगे है, बेच त ल है मामाको अगाडि। फेरि मामा फेरि प्रो राइडर हो अनि ए यता ड्राइभर चाहिँ यतै रहेछन् फेरि। लु हिँड
हुन्छ, वान डे म पनि राइडर।
उताबाट तल
यो हिलोमा त
हो, त्यहाँबाट उता हाम फाल न, उता तल हाम फाल, त्यहाँ गाडी होला फेरि।
यतिमा गएर।
बगेर आएछ क्या लेदो। धन्यवाद।
झर्ना भन्नु
.
झर्ना यसरी टक्क झर्ना खिचेर बाटो त उहाँ माथि छ, त्यसले पुग्दैन कि केटा। उहाँ माथि गाउँको बस्ती रहेछ नि त। के भयो?
लुगाले खाइदियो।
के हुँदैन, के हुँदैन भने त्यो घाँसमा क्या अलि त्यहाँ
अघि पानीले।
ढोकाको अगाडि केही बस्यो।
फोटो खिच। बाटो त साह्रै राम्रो रहेछ। गाइस, त्यो टिकटकतिर मनाङको बाटो मुटु हुनेले मात्रै कुदाउँछन् भन्थे, त्यो मुद्दालाई यो बाटो लिएर आएर कुदाउनु पर्ने रहेछ, अनि थाहा पाउने रहेछन्। ऊ तल खोलाको किनारबाट यो डाँडामा आइसक्यो हामी होइन। बाटो डेन्जर छ, एकदम खतरा छ। टिकटकको भरमा चाहिँ कोही पनि नआउनु होला, यसरी राम्रो व्यवस्थित गरेर आउनु होला। ओहो नदी दुख्यो, सुरुङ आयो, पक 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 एकछिन, ए एकछिन, ए सुरुङ आयो गाइस, गाइस सुरुङ आयो, सुरुङ आयो, सुरुङ।
सुरुङ आयो।
ए अँध्यारो छ त भाइ, बाघ आयो भने।
बाघ आउन बेर पनि लाग्दैन।
ए पख एकछिन है। ल फाइनली गाइस, अब यो सुरुङ कटेपछि चाहिँ हाम्रो पुरा अन्धकारै छ त, कसको लाइट बढी छ? आइया
यो मान्छे के लेख्छ तर बगान रोकाएन, रोकाइ के लेख्छ क्या? के रहेछ क्या? यो सुरुङ देखेर त स्पिडै हुने रहेछ है त्यो। सुरुङ देखेर त स्पिडै हुने रहेछ नआएको भए।
Yes, guys. Finally, सुरुङ पनि हिँड्यो।
नेपालको पहिलो सुरुङ।
होइन, नेपालको पहिलो जग्गा हो। के अरे त्यो तलको
अनि हामी हिँडेको त यो हो नि त।
मनुष्य
रोकाइ हिँड्छ कि?
म मनाङमा हिँडेको त्यहाँबाट मनाङमा किन हिँडेको छैन र। ल स्वाट्ट निस्किने बित्तिकै झर्ना पनि देखिँदो रहेछ गाइस। ऊ क्या लामो बगराउने बस्ती देखियो। यहाँबाट
डिफ्रेन्स हो क्या?
त्यही हो त्यही हो त्यही हो एउटा
साह्रै आएको
माथिबाट।
भर्खर रहेछ त यहाँ त। अनि एलिभेसनै फरक छ त होइन त? नायग्रा फल्स जस्तो रहेछ त।
लामा बगर छिरियो। अब हामी बल्ल बल्ल फाइनली फुल उता आएको रहेछ नि त सानो खोला।
त्यो चाहिँ हाम्रो खोला जानु ठुलो खोला त्यही रहेछ नि त, मेन खोला त।
खोला न अँध्यारो भइगयो, नाइट रेजोल्युसन हुने भयो भिडियोमा।
यहाँबाट खोला हेर्नु पर्ने कि क्या?
यहाँबाट देखिन्छ हौ पुलबाट।
कालो झरेको यहाँबाट देख्छ जस्तो लाग्यो क्या।
ए अब फर्किँदा हेरौँ ल। हामी आयौँ लामा बगर।
बाटो नगएर
हाम्रो गन्तव्य त्यो हुनेछ, हामी पुल नतर्ने भनेको भएको छ। यहाँ चाहिँ गुम्बा होला होला त।
यहाँबाट माथि भयो क्या,
ए के उताबाट सिधा
के जान्छ भन्थ्यो।
होइन होइन सिधै। यहाँ त सानो छ त है खोला, खोला। ए यहाँ रहेछ खोलामा खोला भने होइन, ड्याम बनाएको रहेछ ड्याम जस्तो अक्क लाएर
ए बनाएर रहेछ तिनीहरूले।
खतरा बनाएर यार। ल लामा बगर, बगर त खतरा रहेछ त, त्यही भएर बगर भन्नु भएको रहेछ। अब सुन्नुहोस्,
खोला पनि एक जग्गा माथि, बस्ती पनि एक जग्गा माथि।
साह्रै राम्रो बगर रहेछ यहाँ। पारिपट्टि बाटो रहेछ, कहाँ जाने बाटो हो, राम्रै ठाउँ जाने बाटो होला। फाइनली हामी चाहिँ माथिल्लो लामा बगर आयौँ। हामी चाहिँ यहाँ बास बसेर आज मासु भात खान्छौँ यहाँ थाहा छैन। आज हाम्रो बास यहीँ हुनेछ। यहाँबाट चाहिँ हामी भोलि सर्लक्क उठेर बिहान बाइक जहाँसम्म पुग्छ जानेछौँ। त्यहाँदेखिको ट्रेक हिँड्नेछौँ, उहाँ गएर बास बस्नेछौँ, भोलिपल्ट घुम्नेछौँ, अनि पर्सिपल्ट फर्केर फेरि हामी लामा बगरै आइपुग्नेछौँ। आइपुग्यो होटेल छ, बस्ती चाहिँ आइपुग्यो। अब होटेल चाहिँ खै कता छ अब? ए ओ यता झर्ना आउँछ फेरि।
अच्छा,
ए सरी ल दिदी, तपाईँको फेस आएको जस्तो छ। खोइ त होटेल होटेल भन्दै गर्नु त कता बस्ने सोधौँ न यसो, हेरौँ बत्ती सत्ती छैन खोइ।
यहाँबाट माथि सोध नि त।
ए हाम्रो बस्ने टुङ्गो पनि लाग्यो आज। के चाहिँ केटा हो, शिथिल छन् केटाहरू।
कतिखेर उठिन्छ, गाडीलाई निकाल्नै गाह्रो होला जस्तो भयो क्या।
यहाँ त आयो गयो भन्दै बस्नुपर्ने। गाजी बोसहरूको सवारी भयो है। तिनटै एकै ठाउँ अट्छ होला त, त्यो अलि नअट्दो रहेछ। ल ऊ त्यो ड्रम छेउमा अगाडि राख्दा नि हुन्छ होला त। घुम्न आएको यिनीहरू रमाइलो गरेर आएको हेर यिनीहरू सब आफ्नो आफ्नै तालमा घोप्टिरहेछन्। ए भाइ तेरो त के हो, खतरा चिज आयो त। हाम्रो टोलीहरू चाहिँ होइन बस्तीको हो। ए हामी यता बस्थ्यौँ है,
त्यहाँ बस्न
दुईजना उता बस्छन्। हाम्रो टोली यता छन्।